नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी All Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज रेडियो सुनौलो एफएमको फेसबुक पेज मार्फत तपाईँ सम्पूर्ण दर्शकले हेर्न सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत पनि तपाईँले हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा कैलाली जिल्लालाई सुगम जिल्ला मानिन्छ, तर पनि कैलाली जिल्लाको विकट गाउँपालिकाको रूपमा रहेको चुरे गाउँपालिकामा थुप्रै समस्या छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो हरेक समस्याले जनताहरू ग्रसित भएको अवस्था छ। पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि चुरे गाउँपालिकामा जनअपेक्षा अनुसार विकास हुन सकेको छ कि छैन? जनप्रतिनिधिले चुनावमा गरेका प्रतिबद्धता र घोषणापत्र अनुसारको काम उहाँहरूले अहिलेको अवस्थामा गर्न सक्नुभएको छ कि छैन? त्यसै गरी चौमाला खैरेला मोटर बाटोको कुरा गर्ने हो भने प्रत्येक वर्ष यो बाटोमा बजेट आएको छ, तर बजेटको सही सदुपयोग हुन सकेन। यसमा ठुलो आर्थिक चलखेल र भ्रष्टाचार र अनियमितता छ। यो बाटोमा आएको बजेट बालुवामा पानी खनाए जस्तै उपलब्धिविहीन भएको जनताको जनगुनासो भइरहँदा यस विषयमा पनि आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग यति बेला हुनुहुन्छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल राष्ट्रिय मगर सङ्घका कैलाली जिल्ला सदस्य पूर्णबहादुर तारामी मगर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। पूर्णबहादुर तारामी मगरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल राष्ट्रिय मगर सङ्घको कैलाली जिल्ला सदस्य हुनुहुन्छ पूर्णबहादुर तारामी मगरजी। अहिलेको अवस्थामा चुरे गाउँपालिकामा जनप्रतिनिधिहरूले राम्रो काम गर्न सकेका छन् कि छैनन्? किनकि तपाईँ पनि चुरे गाउँपालिकामा बसोबास गर्नुहुन्छ होइन? गाउँपालिका अध्यक्ष धनबहादुर रोका, त्यसै गरी तपाईँको वडाको वडा अध्यक्ष कृष्ण मल्लजीले जनअपेक्षा अनुसार काम गर्नुभएको छ?
सर, अब यो चाहिँ जनअपेक्षा अनुसार काम गर्न सकेको नसकेको त सम्पूर्ण चाहिँ हाम्रो यस चुरे गाउँपालिका वडा नम्बर 4 का सम्पूर्ण जनताले हेरिरहेका छन्, देखेका छन्।
प्रत्यक्ष देखेका छन्।
र चाहिँ हामीहरूले उहाँहरूलाई घोटी पिसी चाहिँ उही कुरा दोर्साइराख्नु उपयुक्त पनि छैन। र हाम्रो भनाइ के हो भने काम गर्नुहोस्, सही सदुपयोग काम गर्नुहोस्। काम गर्ने क्रममा चाहिँ बाधा अवरोध आउन सक्छ। त्यो बाधा अवरोध आउने कुराहरूलाई कोसँग चाहिँ हामीहरूले समन्वय गर्नुपर्ने हो, कोसँग सल्लाह गर्नुपर्ने हो, त्यो तरिकाले काम गर्दै जानुहोस्। र यदि चाहिँ अब यो बाटोमा प्रत्येक वर्ष चाहिँ हामीहरूको आँखाले देखिराखेको छ।
चौमाला खैरेला मोटर बाटोमा होइन प्रत्येक वर्ष बजेट आउँछ,
हजुर, चौमाला खैरेला मोटर बाटोमा चाहिँ आएका लगानी
यो बजेटको सही सदुपयोग भएको छ कि छैन?
छैन।
यसमा भ्रष्टाचार छ, त्यसो भए अनियमितता छ।
भ्रष्टाचार छ हेर्नुहोस्, अनियमितता छ, व्यापक छ हेर्नुहोस्।
चौमाला खैरेला मोटर बाटोमा व्यापक आर्थिक चलखेल छ,
अब व्यापक हामीहरूले स्वयं देखिराखेका छौँ। पोहोर सालको चाहिँ लगानीमा कति 60 63 कति लाखमा चाहिँ काम गरे साथीहरूले। काम गर्ने क्रममा कलपट हालियो, अनेक कुराहरू भयो, कलपट फुटेर गएको छ। पानी बग्ने ठाउँमा चाहिँ त्यो कलपटमा माटो चाहिँ छिरेको छ। अनि पानी कहाँबाट बग्ने र रोड कहाँबाट सही सदुपयोग हुने, यस्तो खालका
व्यापक भ्रष्टाचार छ त्यसो भए चौमाला खैरेला मोटर बाटोमा।
व्यापक छ। पोहोर साल चाहिँ काम गरेको चाहिँ अहिले कुनै पनि चाहिँ त्यो सही सदुपयोग त्यो चाहिँ पूर्ण लगानीमा पोहोरको लगानीमा।
त्यसो भए कसले कति पैसा खाएको छ त चौमाला खैरेला मोटर बाटोमा कसले पैसा खाएका छन्? आज तपाईँ खुलासा गरिदिनुहोस् है। पूर्णबहादुर तारामी मगरजी खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। चुरे गाउँपालिकाको प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। चौमाला खैरेला मोटर बाटोमा अहिलेसम्म कसले पैसा खाएका छन्?
अब योभन्दा पहिला चाहिँ सर म स्पष्ट भन्छु, हाम्रो चाहिँ अब पहिला हामीहरूले पनि नेपाली काङ्ग्रेसकै अब सरकारमा पनि काम गर्दाखेरि त्यसमा समिति गठन गरेर अगाडि काम गर्ने क्रममा सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई लिएर यस समितिमा चाहिँ हामीहरूले बसालेर पनि काम गरेको अवस्था पनि थियो। र चाहिँ अहिले आएर दुई तिहाईको सरकार आयो र हामीहरूले जसरी भए पनि चाहिँ के भने हामीहरूले के भने काम गर्न पाउनुपर्छ र कसैलाई पनि नसमेटेर के भने एक्कासी के भने हामीहरूले एकलौटी के भने निर्णय गरेर काम गर्नुपर्छ भन्ने के भने उहाँहरूको नैतिकतामा के भने भएको हुँदाखेरि हजुर, अब त्यो भएको हुँदाखेरि अलिकति चाहिँ के भने प्रभावकारी के भने काम हुन के भने सकेन भन्ने चाहिँ के भने हामीहरूलाई के भने लागेको पनि छ, भएको पनि छ।
नेकपाका नेता कार्यकर्ताहरूको आफ्ना पार्टीका कार्यकर्ताहरूलाई जिम्मा दिइन्छ बाटो बनाउने, होइन?
जिम्मा दिइन्छ। अब जस्तो कि अब एउटा कुरा अस्ति भर्खरै के भने मैले सोधेको थिएँ सर, हाम्रा के भने वडा अध्यक्षलाई, हाम्रो चाहिँ के भने गाउँपालिकाबाट के भने आएका के भने योजनाहरू, काम भएका के भने अब चाहिँ के भने सिफारिस गरेका योजनाहरू के कस्ता छन्, हामीहरूलाई पनि के भने हामीहरूलाई योजना चाहियो। हाम्रो गाउँ पनि चाहिँ के भने एउटा के भने जोखिमपूर्ण के भने गाउँ छ, हाम्रो ठाउँमा पनि अलिकति के भने योजना के भने हालिदिएपछि के भने हुन्थ्यो भन्ने खालको कुरा गर्दाखेरि हाम्रो कृष्ण मल्लजीले के भन्नुभएको छ भने गाउँपालिकामा भएका के भने निर्णयहरूलाई सिधै के भने आफ्नो के भने कार्यकर्ता के भने मार्फत चाहिँ के भने टेलिफोन के भने सम्पर्क गरेर उहाँहरूलाई के भने आफ्ना कार्यकर्तालाई गाउँपालिका पठाइन्छ भन्ने के भने उहाँले सुझाव गर्नुभयो। त्यो वडा अध्यक्षको के भने अर्थ के रह्यो, वडा सदस्यको के भने अर्थ के रह्यो, त्यो वडा सदस्यले गएर के भने
त्यसमा गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले मनोमानी तरिकाले काम गर्नुभएको छ।
मनोमानी तरिकाले के भने काम गर्नुभएको छ।
तर उहाँले भन्नुभएको थियो कि धनबहादुर रोकाले, खगेन्द्रजी म जनताको सेवामा समर्पित भएर काम गरेको छु, मेरो कामप्रति चुरे गाउँपालिकाका सम्पूर्ण जनता खुसी छन् र म गाउँपालिका अध्यक्ष भएपछि चुरे गाउँपालिकामा धेरै विकास भएको छ भन्नुभएको छ मसँग उहाँले।
अब उहाँले के भने भन्नु कुरा त के भने हो नि त, आफ्नो के भने ठाउँमा उहाँले भन्नु होला, त्यो के भने उहाँको आफ्नो ठाउँको कुरा भए र चाहिँ के भने गाउँमा विकास आएको र उहाँले के भने दिएको नदिएको त के भने स्पष्ट के भने जनतालाई के भने आएर के भने सोद्धा थाहा हुन्छ नि। उहाँले चाहिँ के भने माथि बसेर मैले के भने योजना के भने पर्याप्त मात्रामा हालेछु भनेर भन्ने, चुनावका बेलामा चाहिँ के भने हामीहरूलाई के भने अब भएका भनेका कुराहरूको के भने भरमका कुराहरू त यथावत के भने छँदैछ नि। हजुरको के भने हामीहरूलाई के भने अब त्यहाँ आएर चुनावमा के भन्नुभएको छ भने हामीलाई के भने विद्युत के भने तपाईँहरूलाई विद्युत पुऱ्याइदिन्छु, सिँचाइ कुलो पुऱ्याइदिन्छु, शिक्षा स्वास्थ्य सम्पूर्ण कुराहरू के के चाहिन्छ के भने तपाईँहरूको के भने घर दैलोमा के भने पुऱ्याइदिन्छु भनेर के भने बाटेघाटामा के भने पुऱ्याइदिन्छु भन्नुभयो।
बाटेगढामा।
अहिलेसम्म के भने त्यो कुरा के भने जिउको त्यौँ छ, त्योको के भने त्यो कुरालाई के भने
त्यसमा गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले चुनावमा भाषण गर्नुभयो, अहिले उहाँले काम गर्न सक्नु भएन।
भाषण गर्नुभयो, काम गर्न के भने सक्नु भएन। हामीहरूले बारम्बार हर कुरामा चाहिँ के भने हामीहरूले भनेका छौँ कि हाम्रो चाहिँ के भने गाउँमा किन विकास भएन, हामीहरूलाई चाहिँ के भने जो मन्तव्य दिनुभएको थियो हजुरको चाहिँ के भने मापदण्डमा के भने पार्टीको मापदण्डमा के छ त्यो चाहिँ के भने हामीहरूलाई के भने त्यतिखेर दिनुभएको थियो, त्यो के भने मापदण्ड अनुसारले कुनै पनि के भने हिसाबले के भने काम अगाडि बढेको छैन। हामी स्पष्ट भन्ने मान्छे हो, जहाँ गएर पनि के भने हामी बोल्ने मान्छे हो र के भने एउटा के भने जनताको के भने एउटा के भने विकास गर्ने के भने पार्टी पनि हो नेपाली काङ्ग्रेस। सदैव के भने नेपाली काङ्ग्रेस के भने एउटा जनताको के भने पक्षमा के भने रहेर काम गर्ने हो। देखेका गर्न सकेन, गर्न
त्यसो भए अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। स्थानीय प्रदेशदेखि केन्द्रसम्म नेकपाको सरकार छ, अहिलेको सरकारले जनभावना अनुसारको काम गर्न सकेन भन्ने तपाईँको आरोप।
हजुर, काम गर्न के भने सकेन, कथापि के भने काम गर्न सकेन।
तर उहाँहरूको भनाइ छ कि काङ्ग्रेस भनेको यथास्थिति, विकास विरोधी, परिवर्तन विरोधी पार्टी हो। अहिले पछिल्लो समयमा 3 वर्ष कम्युनिस्ट सरकारले धेरै राम्रो काम गरिसकेपछि तपाईँहरू पानी बिनाको माछा जस्तै छटपटाइराख्नु भएको छ, होइन? आफ्नो अस्तित्व समाप्त हुने भयो भने काङ्ग्रेसका नेता कार्यकर्ताहरू छटपटाएर विरोध गरिराख्नु भएको छ, हावादारी आरोप लगाइराख्नु भएको छ भन्ने भनाइ छ नेकपाका नेता कार्यकर्ताहरू।
त्यो छटपटाएको के भने होइन, एउटा पार्टीमा पनि एउटा चाहिँ ठुलो चाहिँ के भने एउटा हामीहरू चाहिँ के भने एउटा चुनावी के भने लहरमा के भने दौडनमा जाँदाखेरि उम्मेदवारी प्रत्येक चाहिँ के भने उम्मेदवारी के भने उठ्यो, हर के भने अब क्षेत्रबाट के भने अब कतिपय क्षेत्रबाट जित्यो, धेरै के भने क्षेत्रबाट के भने अब काङ्ग्रेस के भने हार्यो। र यो चाहिँ के भने हार्नुको के भने अब विकल्प के त, हामीहरू अबको के भने दिनमा कसरी जाने भन्ने के भने हाम्रो के भने समीक्षा के भने भइरहेको छ। जनतालाई के भने हामीहरूले त्यो खालको के भने सुझावहरू दिइरहेका छौँ र चाहिँ के भने हामी हुँदा के थियो अवस्था, अहिले के भने कम्युनिस्ट आउँदाखेरि के छ अवस्था, यो चाहिँ के भने आफ्नो के भने खाका डायरीमा के भने लेखेर राख्नुहोला। कहिल्यै पनि के भने काङ्ग्रेसले यो नेपाली जनताको के भने पक्षमा के भने काम गर्नेछ, विकास गर्नेछ, बोल्नेछ भन्ने के भने नेपाली काङ्ग्रेसको के भने धारणा हो। र चाहिँ के भने अब एउटा कुरा फेरि के भने म धनबहादुरजीलाई के क्वेसन गर्छु भने अब चाहिँ के भने हाम्रो के भने चुरे गाउँपालिकाको चाहिँ के भने एउटा उहाँ लिडर हुनुहुन्छ, उहाँ चाहिँ के भने त्यो क्षेत्र के भने हेर्ने के भने उहाँ लिडर हुनुहुन्छ। अहिलेसम्म के भने हाम्रो के भने चुरेलाई के भने पिञ्च पर्ने के भने गोदापुरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, उहाँहरूलाई चाहिँ के भने अब पोहोर परार साल चाहिँ के भने उहाँहरूले के भने टेन्डर आह्वान गर्नुभयो, टेन्डर के भने खुनाउनु भयो, ठेकदारलाई के भने दिनुभयो, अन्य कुराहरू के भने गर्नुभयो। हामीहरूले के भने उहाँहरूलाई बारम्बार के भने यो सही के भने काम गर्नुहोस् है, यदि के भने सही काम छैन भनेपछि त्यसलाई के भने तपाईँ क्यान्सल गर्नुहोस् र चाहिँ के भने यति चाहिँ के भने अब गर्न सक्नुहुन्न भने काम के भने बन्द गरिदिनुहोस्, हामी चाहिँ के भने दिँदैनौँ, कुनै पनि के भने ढुङ्गा गिट्टी बालुवा हामी के भने कुनै पनि दिँदैनौँ भनेर के भने भन्यौँ।
र पोहोर साल चाहिँ के भने हेर्नुहोस् अझै पनि अब यो टेन्डरको के हुँदो रहेछ, 5 वर्ष 5 वर्ष के भने अब मापदण्ड हुँदो रहेछ। युआई गरेपछि के भने उसले उठाउन पाउँदो रहेछ। हामी 5 वर्ष जसरी भए पनि उठाउने भन्ने के भने अब ठेकदारबाट के भने त्यो कुरा आएको हुँदाखेरि अब हामीहरूले के भनेछौँ भने पञ्चवर्ष योजना होला आफ्नो ठाउँमा होला, त्यो मापदण्ड होला आफ्नो ठाउँमा होला। जनतालाई के भने एउटा विस्थापित गरेर जनताको के भने घर दैलो के भने भत्काएर जमिन भत्काएर त्यसरी के भने ढुङ्गा उठाउनु हुँदैन भन्ने के भने हाम्रो के भने एउटा यो चर्को के भने आलोचना पनि छ, सरकारलाई के भने खबरदारी पनि छ। यति के भने उठाउने हो भनेपछि चुरे गाउँपालिका र गौरीगङ्गा नगरपालिका गोदावरी नगरपालिकाको सीमा क्रेट एरिया के भने छुट्याएर आफ्नो के भने अधिकारमा के भने पर्ने, आफ्नो के भने अधिकारभित्र के भने पर्ने के भने चिजको उपभोग के भने गर्न जसले पनि पाउँछ। मानव अधिकार हो। मानव अधिकारको के भने समयमा मानवले के भने आफ्नो अधिकार पाउँदैन भने कुन निकायमा गएर के भने पाउने हो, कुन सरकारले के भने दिने हो, यो कुराको पनि के भने घनघोर म के भने पार्टीलाई पनि के भने यो सत्ताको अहिले बसेको कम्युनिस्ट पार्टीका के भने साथीहरूलाई सरकारलाई पनि भन्न चाहन्छु। र यसको छानबिन गरेर आउनुहोस्, साझेदारीमा आउनुहोस्,
सीमा विवाद तत्काल टुङ्ग्याउनु पर्यो होइन?
तत्काल के भने टुङ्ग्याउनु पर्छ र चाहिँ के भने आफ्नो अधिकारभित्र भएको चिजलाई के भने कसरी के भने वहन गर्ने, के गर्ने भन्ने कुरा अब स्पष्ट के भने धनबहादुर उगालजीले यो कुरा के भने टुङ्गाइदिनुपर्छ। र यदि चाहिँ के भने उहाँले टुङ्गाउनुहुन्न भनेपछि हामी चाहिँ के भने हामी कसरी के गर्नुपर्छ, हामी चाहिँ के भने अगाडि के भने बढ्छौँ, हाम्रो जिम्मा दिनु पऱ्यो, होइन भनेपछि उहाँले के भने यो वाद विवाद टुङ्गाउनु पऱ्यो।
जस्तो अब जुन पछिल्लो समयमा चौमाला खैरेला मोटर बाटोको कुरा गर्ने हो भने चौमालादेखि खैरेला जोड्ने कि अथवा झिलबाट जोड्ने भन्ने विषयमा विवाद छ होइन?
हजुर हजुर,
मयराम आचार्यजीले मसँग भन्नुभएको छ कि चौमालादेखि जोड्दाखेरि धेरै समस्याहरू छ, यो बवाल छ, झन्झटिलो छ, खर्च धेरै छ, प्रत्येक वर्ष बजेटको सही सदुपयोग हुन सकिरहेको छैन, बजेट हाल्यो फेरि खोलाले बगाएर लिन्छ। त्यही भएर अबको उत्तम उपाय भनेको झिलबाट खैरेला बाटो जोड्नुपर्छ। यो जनताको लागि धेरै फाइदाजनक छ, सबैका लागि फाइदा छ यो बाटो बनाउँदाखेरि। अब चौमालाबाट खैरेला जोड्ने बाटो बन्द गरेर झिलबाट जोड्नुपर्छ भन्नुभएको छ उहाँले।
भन्नुभएको छ। त्यो चाहिँ के भने उहाँको चाहिँ के भने एउटा नैतिकतामा, उहाँको के भने विचारमा अब कस्तो छ, आफ्नो के भने स्वार्थपूर्तिको के भने अब विचार होला, त्यो के भने उहाँको आफ्नो ठाउँमा होला। हामीहरूको के भने
तर उहाँले भन्नुभएको छ मेरो कुनै पनि स्वार्थ छैन, चौमालामा पनि मेरो घर छ, झिलमा पनि घर छ, जहाँबाट हुँदा पनि मलाई ठिक छ, तर दीर्घकालीन बाटो झिलदेखि खैरेला जोड्ने हुन सक्छ भनेर उहाँले भन्नुभएको छ।
त्यो चाहिँ के भने ठिक छ, के भने उहाँले के भने भन्नुभएको कुरा चाहिँ के भने अब ठिक होला, अब चाहिँ के भने ठिक नहोला, त्यो त के भने अब साथीहरू पनि छन्, अग्रज के भने साथीहरू नेताहरू चाहिँ छन्, नेताहरू के भने छन् होइन, नेताहरूले के भने गर्ने कुरा भए।
त्यसमा मयरामको भनाइ ठिक छ, मयराम आचार्यको भनाइ?
मेरो के भने तर्फबाट म के भन्छु भने यो चाहिँ के भने जो पहिला चाहिँ के भने हाम्रो सर्पे भएको चौमला के भने खैरेला बाटो हो, त्यही बाटो चाहिँ के भने हाम्रो के भने हुनुपर्छ। प्लस चाहिँ के भने बस्तीलाई के भने जोडेर के भने लग्नुपर्छ। उहाँको चाहिँ के भने झिलको बाटो चाहिँ के भने कुनै पनि के भने बस्तीलाई नछोएर उहाँको के भने एउटा चाहिँ के भने एउटा डाँडै चाहिँ के भने खैरेला के भने दरबार के भने गर्भ दरबार पुग्छ। यो बाटो के भने गयो भनेपछि हाम्रो चाहिँ के भने एउटा बाटेगढालाई छुँदै त्यो क्र्याट एरिया के भने हुँदै र त्यहाँको बस्तीलाई पनि एउटा चाहिँ के भने एउटा हिँड्ने बेला बस्ने बेला एउटा के भने उपयुक्त के भने हुने के भने बाटो एउटा के भने दीर्घकालीन के भने बाटो हो, त्यो राम्रो बाटो हो। उहाँले भन्नुभयो विभेद चाहिँ के भने त्यो बाटोमा उपयुक्त छैन, खोला पर्छ, नाला पर्छ, अन्य के भने राज्यको के भने पैसा के भने नोक्सानी हुन्छ भनेर के भने उहाँले भन्नुभयो। त्यो राज्यको पैसा के भने नोक्सानी हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यो चाहिँ के भने एउटा माया रामको खोल्तीबाट के भने पैसा के भने त्यहाँ खर्च के भने उहाँले के भने गरेर पुल बनाउने होइन, त्यहाँको के भने कलपट के भने हाल्ने होइन, त्यो के भने जनताको के भने लगानी हो, जनताको कर हो। पुल बनाउनु पर्छ, कलपट नभएका ठाउँमा कलपट हाल्नुपर्छ, सब कुराहरू के भने गर्नुपर्छ। यो भनेको मेरो के भने बुलन्द आवाज हो। यो बाटो के भने हुनुपर्छ। त्यो बाटो के भने उहाँले के भने बनाउन चाहनुहुन्छ भने झिलको के भने उहाँको चाहिँ के भने यस वडाबाट पैसा छुट्याएर उहाँको चाहिँ के भने माथिको चाहिँ मोडसम्म उहाँले के भने बनाउन सक्नुहुन्छ भनेपछि उहाँले के भने गर्नुहोला। नत्र भनेपछि हाम्रो यस चुरेको के भने वडा नम्बर 4 मा के भने आएका के भने बचोटबाट के भने त्यो बाटो चाहिँ के भने बनाइयो भने हरदम हर के भने क्षण हर के भने समय हामी के भने खबरदारी के भने गर्न तयार छौँ र बाटो भनेको यही हुनुपर्छ। यो के भने अब पूर्णबहादुरको के भने बुलन्द आवाज के मुखार बिन्दुबाट के भने आएका आवाजहरूलाई सिउँदो के भने खैरला हाम्रो के भने 4 वडा नम्बरका के भने जनताले के भने साथ दिनेछन् र गर्नुपर्छ के भने चौमलाको बाटो। प्लस के भने हाम्रो यस चौमलाका के भने हाम्रा प्रतिनिधि जनप्रतिनिधि यो हाट बजार के भने भएको नाताले पनि हाम्रो के भने खैरलाबाट सहजै के भने माथिबाट आएका चाहिँ के भने हाम्रा जनताहरू आउँछन्, यहाँबाट के भने अब किनमेल के भने बजार व्यवस्थापन गरेर के भने जान्छन्, उहाँहरूलाई कति के भने फाइदाजनक छ र चाहिँ के भने झिलबाट के भने गयो भनेपछि झिलका साथीहरूलाई के भने फाइदाजनक हुने हो, यहाँहरूको साथीहरूलाई के भने हुने होइन। उहाँहरूले पनि यो कुरा के भने मध्यनजर गरेर उहाँहरूले पनि बुझ्न चाहनुहुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? पूर्णबहादुर तारामी मगरजी खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। तपाईँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल राष्ट्रिय मगर सङ्घको कैलाली जिल्ला सदस्य हुनुहुन्छ। अब खैरेलाको विकास कसरी गर्न सकिएला, चुरे गाउँपालिका वडा नम्बर 4 को समग्र विकास कसरी गर्न सकिएला, यो बाटोलाई दीर्घकालीन चौमाला खैरेला मोटर बाटोलाई दीर्घकालीन कसरी बनाउन सकिएला? अब यो विवाद पनि छ जुन चौमालादेखि खैरेला जोड्ने कि झिलबाट जोड्ने भन्ने विषयमा यो समस्याको समाधान कसरी गर्न सकिएला, छोटोमा के भन्न चाहनुहुन्छ?
अब छोटोमा म के भन्न चाहन्छु भने हाम्रो यस के भने चुरे गाउँपालिका वडा नम्बर 4 का के भने सम्पूर्ण के भने पदाधिकारी ज्यूहरू जो पदमा बस्नु भएको छ, जुनसुकै पार्टी भए तापनि एउटा पार्टी के भने एउटा पार्टी एउटा के भने सङ्गठन बनाएर सबैलाई के भने सर्वदलीय बैठक बनाएर सबैको के भने हृदय यो कसको कसको भावना कस्तो छ त्यो भावनालाई के भने एकीकृत गरेर एउटा के भने निर्णय बनाएर अगाडि के भने गयो भनेपछि हाम्रो के भने खैरेला गाविसको बाटो पनि के भने सहज बन्छ र राम्रो पनि हुन्छ। र प्लस हाम्रो चाहिँ के भने एउटा भिन्नता के छ भन्नुहुन्छ भने चौमला के भने गौरीगङ्गा के भने नगरपालिकाले आफ्नै के भने हिसाबले बोल्ने, चुरे के भने गाउँपालिकाले आफ्नै हिसाबले बोल्ने। मलाई त के लाग्छ भने लोग्ने स्वास्नी पनि चाहिँ के भने दुईवटा नभएर उसको के भने घर गृहस्थी चल्दैन। त्यो भएको हुँदाखेरि हामी भनेको के भने दुई भाइ हो, चुरे के भने गाउँपालिका साथी र गौरीगङ्गाका साथीहरू हामी भनेको दुई भाइ हो। हामीहरूले कुनै पनि के भने काम गर्दाखेरि हामीहरूको के भने समन्वय के भने हुन जरुरी छ र के भने हामी समन्वय गरेर एउटा के भने क्राइटेरिया बनाएर योजनाका क्रममा कुनै पनि के भने क्रममा चाहिँ के भने हातेमालो गर्दै यो चुरे गाउँपालिका पनि मेरो के भने छिमेकी हो, मैले पनि सहयोग गर्नुपर्छ भनेर गौरीगङ्गाको के भने धारणा हुनुपर्छ। र चुरे गाउँपालिकाका वडा प्रतिनिधि लगायत के भने हाम्रा के भने अब मेयर साहब, अब गाउँपालिकाका मेयर साहबको पनि यो धारणा के भने हुनुपर्छ। सबैसँग के भने समन्वय गरेर हामीले के भने विकास गर्नु कुरामा हामी के भने पछाडि पर्नेवाला छैनौँ र विकास पनि हुन्छ। समन्वय अनुसार सल्लाह अनुसारले हामी चाहिँ के भने अगाडि गयौँ भनेपछि पक्कै के भने चुरे गाउँपालिकामा पनि विकास हुन्छ र गौरीगङ्गामा पनि विकास हुन्छ। एक अर्का के भने दाजुभाइहरूसँग सल्लाह समन्वय गरेर हिँड्दाखेरि हाम्रो मित्रता पनि रहन्छ। यसै गरी के भने हामी के भने अगाडि बढ्दाखेरि सहज वातावरण होला।
Thank you so much, धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, Thank you so much, धन्यवाद छ।
हाम्रो के भने यस के भने सुनौलो के भने एफएमबाट दुःख कष्ट गर्दै चाहिँ के भने पाल्नुभएका सम्पूर्ण के भने हाम्रो होल युनिट के भने चाहिँ के भने सुनौलो एफएमका के भने साथी प्लस लगायत हाम्रा के भने खगेन्द्र जैसीजीलाई पनि धेरै धेरै के भने मेरो तर्फबाट धन्यवाद।
हस् हस्, धन्यवाद छ, thank you so much.
धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कैलालीको चुरे गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, चौमाला खैरेला मोटर बाटोको अवस्थाको विषयमा कुराकानी अनि बहस गर्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल राष्ट्रिय मगर सङ्घका कैलाली जिल्ला सदस्य पूर्णबहादुर तारामी मगर। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।